सरकारले 25 वर्षसम्मको जेल सजायको प्रस्ताव गर्दै यो व्यवस्था विरुद्ध कसैले पनि विद्रोह गर्ने, यो व्यवस्था विरुद्ध गतिविधि गर्नेलाई राज्य विरुद्धको अपराध भनेर 25 वर्षसम्मको जेल सजाय गर्ने गरिकनको कानूनमा संशोधन गर्ने प्रस्ताव गरेको भन्ने समाचार आएको छ। यसको विरुद्धमा विद्रोह गर्ने पहिलो व्यक्ति मै हुँ। मलाई यही भनेर नै योभन्दा पहिला नै पनि 25 वर्षसम्मको जेल सजाय हुनुपर्छ भनेर पक्राउ गर्दा 3 पटकसम्म त ओली देउवा प्रचण्डहरू सबैका शासनकालमा पक्राउ गरिएको थियो। सर्वोच्च अदालतले व्यवस्था विरुद्धको आवाज राख्न पाउने वैयक्तिक स्वतन्त्रता हो विचारको भनेर छोडिदिएको हो। यो सरकारले त्यस्तो गर्छ भने पहिलो पक्राउ मलाई गरोस्, म पूर्ण रूपेण सदा सर्वदा यो संविधान अन्त्य गर्ने नै, यो संविधान ध्वस्त गर्ने नै बाटोमा छु। यो ध्वस्त गरिन्छ, यो अन्त्य गरिन्छ, यो व्यवस्था राखिन्न, यो व्यवस्था फालिन्छ। यो यसलाई कसैले रोक्न सक्दैन। ढिलो चाँडोको कुरा बेग्लै हो। यही व्यवस्था रहिरहने हो भने नेपाल भन्ने देशलाई यिनीहरूले डिलिट गर्न खोजेका छन्, त्यो बाटोतर्फ गएका छन् यो व्यवस्थाका पक्षधर सबै। त्यसैले देशलाई डिलिट हुन दिइने छैन, संविधान डिलिट गरिनेछ, व्यवस्था अन्त्य गरिनेछ। कानुन त्यस्तो ल्याउन लागि भन्ने समाचारहरू आएका छन्। हो त्यस्तो भने यो संविधान राखी छोड्ने हो भने पहिलो नम्बरमा संविधान अन्त्य गर्ने बाटोमा म स्वयं छु, हामी छौं। साथीहरू, जस्तोसुकै कानुन आए पनि व्यवस्था विरुद्धको बाटोमा लागिरहनुपर्छ, लागिरहँ।